संघीय संसदको हिउदे अधिवेशन कहिलेदेखि बोलाउने भन्नेमा अन्यौल बढेको छ। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा पूर्वपक्षको लागि जेल चढान भएपछि रिक्त रहेको सभामुख चयनको विषय नटुङ्गिँदा अधिवेशन अन्यौल बढेको हो। सत्तारूढ नेकपाभित्र अहिले सभामुख कसलाई बनाउने भन्ने विषय पेचिलो बन्दै गएको छ। पूर्व माओवादी समूह सभामुख आफ्नै पक्षले पाउनुपर्ने अडानमा छ भने प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीले पूर्व सभामुख सुभाष चन्द्र नेमाङलाई सभामुख बनाउने तयारी गरेका छन्। नेकपाभित्रै मत ऐक्यता हुन नसक्दा अहिले संघीय संसदको अधिवेशन बोलाउने कि सभामुख चयनको लागि प्रतिनिधि सभाको मात्रै विशेष अधिवेशन बोलाउने भन्ने विषयमा छलफल भइरहेको छ।
दुईटा किसिमले हामी यसको आह्वान गर्न सक्छौँ। एउटा त अहिले तत्काललाई सभामुखको पद पूर्ति गर्नको लागि विशेष अधिवेशनको रूपमा प्रतिनिधि सभालाई मात्रै आह्वान गरेर सभामुखको निर्वाचन गरेर यसलाई अन्त्य गर्यो अनि हिउँदे अधिवेशन अथवा विधेयक अधिवेशन जुन भन्छन् त्यो पछाडि गर्न पनि सकिन्छ एउटा। अर्को होइन, अब आह्वान गरौँ, केही विधेयकहरू ल्याउनु पनि छ, अब त्यसकारण चाहिँ नि एकैचोटि गरौँ भनेर चाहिँ नि संयुक्त ढङ्गले नै हिउँदे अधिवेशन भनेर बोलाउन पनि सकिन्छ।
प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान भए हिउँदे अधिवेशन पछि धकेलिनेछ। त्यस्तो अवस्थामा सभामुख चयन गरी विशेष अधिवेशन अन्त्य भएपछि मात्र संघीय संसदको अधिवेशन आह्वान हुनेछ।
विशेष गरियो भने यो पुसको अन्त्य माघ लागेपछि पनि हुन सक्छ। विशेष भयो, सभामुखको चयन अगाडि भयो भने त्यो अलि पछि पनि जान सक्छ, सभामुखको सँगै गरौँ भने पनि अलि अगाडि आउन सक्छ।
नेकपाभित्र वर्तमान सभामुख शिवमाया तुम्बाहाम्फेलाई नै सभामुख बनाउने विषयमा पनि बहस सुरु भएको छ। तर प्रधानमन्त्री ओली तुम्बाहाम्फेलाई राजीनामा गराई मन्त्री बनाउने र नेकपाले सभामुख राख्ने पक्षमा छन्। यही कारण पनि संसदको हिउँदे अधिवेशन अन्यौलमा परेको छ। संघीय संसदको अधिवेशन सरकारको सिफारिसमा राष्ट्रपतिबाट आह्वान र अन्त्य हुने संवैधानिक व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन दिपेन्द्र थापाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।